ट्र्याकिङ भन्नाले कुनै निश्चित गन्तव्यमा पैदल यात्रा गर्ने क्रियालाई भनिन्छ। यो मनोरञ्जन, स्वास्थ्य र प्रकृति अवलोकनका लागि गरिने एउटा लोकप्रिय गतिविधि हो। नेपाल जस्तो हिमाल, पहाड र तराईले सजिएको देशमा ट्र्याकिङ अत्यन्त प्रसिद्ध छ। नेपालमा अन्नपूर्ण, सगरमाथा, लाङटाङ, मनास्लु, मुस्ताङ, रोल्पालिङ जस्ता ठाउँहरू विश्व प्रसिद्ध ट्र्याकिङ मार्ग हुन्। यस्ता यात्रामा पर्यटकले हिमाल, नदी, झरना, वन, जनजीवन र संस्कृति नजिकबाट अवलोकन गर्न पाउँछन्। ट्र्याकिङ गर्दा शारीरिक व्यायाम पनि हुन्छ, जसले शरीर स्वस्थ र तन्दुरुस्त राख्छ। ट्र्याकिङ गर्नुअघि आवश्यक तयारी गर्नुपर्छ। आरामदायी जुत्ता, झोला, पानी, खाना, नक्सा र प्राथमिक उपचारका सामग्री साथमा लिनुपर्छ। समूहमा यात्रा गर्दा सुरक्षित र रमाइलो दुवै हुन्छ। नेपालको अर्थतन्त्रमा पनि ट्र्याकिङले ठूलो योगदान पुर्याएको छ। यसले रोजगारीका अवसर सिर्जना गर्छ। गाइड, बोक्ने, पोर्टर, होटल, रेस्टुरेन्ट र यातायात सेवामा कार्यरत धेरै मानिस यसबाट लाभान्वित हुन्छन्। अन्त्यमा भन्नुपर्दा ट्र्याकिङ केवल पैदल यात्रा मात्र होइन, यो प्रकृतिसँगको आत्मिक सम्बन्ध र जीवनमा नयाँ अनुभव प्राप्त गर्ने एउटा उत्कृष्ट माध्यम हो। हामी सबैले आफ्नो देशका सुन्दर स्थानहरूमा ट्र्याकिङ गरेर प्रकृति र संस्कृतिको संरक्षणमा योगदान दिनु आवश्यक छ। ट्र्याकिङ भन्नाले कुनै निश्चित गन्तव्यमा पैदल यात्रा गर्ने क्रियालाई भनिन्छ। यो मनोरञ्जन, स्वास्थ्य र प्रकृति अवलोकनका लागि गरिने एउटा लोकप्रिय गतिविधि हो। नेपाल जस्तो हिमाल, पहाड र तराईले सजिएको देशमा ट्र्याकिङ अत्यन्त प्रसिद्ध छ। नेपालमा अन्नपूर्ण, सगरमाथा, लाङटाङ, मनास्लु, मुस्ताङ, रोल्पालिङ जस्ता ठाउँहरू विश्व प्रसिद्ध ट्र्याकिङ मार्ग हुन्। यस्ता यात्रामा पर्यटकले हिमाल, नदी, झरना, वन, जनजीवन र संस्कृति नजिकबाट अवलोकन गर्न पाउँछन्। ट्र्याकिङ गर्दा शारीरिक व्यायाम पनि हुन्छ, जसले शरीर स्वस्थ र तन्दुरुस्त राख्छ। ट्र्याकिङ गर्नुअघि आवश्यक तयारी गर्नुपर्छ। आरामदायी जुत्ता, झोला, पानी, खाना, नक्सा र प्राथमिक उपचारका सामग्री साथमा लिनुपर्छ। समूहमा यात्रा गर्दा सुरक्षित र रमाइलो दुवै हुन्छ। नेपालको अर्थतन्त्रमा पनि ट्र्याकिङले ठूलो योगदान पुर्याएको छ। यसले रोजगारीका अवसर सिर्जना गर्छ। गाइड, बोक्ने, पोर्टर, होटल, रेस्टुरेन्ट र यातायात सेवामा कार्यरत धेरै मानिस यसबाट लाभान्वित हुन्छन्। अन्त्यमा भन्नुपर्दा ट्र्याकिङ केवल पैदल यात्रा मात्र होइन, यो प्रकृतिसँगको आत्मिक सम्बन्ध र जीवनमा नयाँ अनुभव प्राप्त गर्ने एउटा उत्कृष्ट माध्यम हो। हामी सबैले आफ्नो देशका सुन्दर स्थानहरूमा ट्र्याकिङ गरेर प्रकृति र संस्कृतिको संरक्षणमा योगदान दिनु आवश्यक छ।